संस्कृति पार्क तपाईँ घुम्दै आउनुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको सरसामानहरू तपाईँहरू चाहिँ कतिको चाहिँ म असुरक्षित छु भन्ने कल्पना नगरिदिनुहोस्, किनभने एउटा यो घर छ, यहाँ आएर कम्प्लेन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो टार्जन सर हुनुहुन्छ र यहाँभित्रबाट चाहिँ सुरक्षा अनुगमन कसरी हुन्छ भन्ने कुरा। यतातिर चाहिँ यो कन्ट्रोल रुम, यो चाहिँ एउटा ट्रान्समिटर भन्नुपर्छ यो है, यस्तो छ। र अर्को कुरा हामी यहाँलाई यो देखाउँदैछौँ, यो भनेको चाहिँ तपाईँको श्रम संस्कृति पार्क क्षेत्रमा सिसी क्यामेराहरू रहेका छन्। ती सिसी क्यामेराहरू कसरी परिचालित हुन्छन्, कसरी चाहिँ सञ्चालन भइरहेका छन् भन्ने कुरा यो अहिले हामीले देखिरहेको यो दृश्य ठ्याक्कै कहाँ हो भने यो चाहिँ श्रम संस्कृति पार्क आइपुग्नुभन्दा एसडिएस रक गार्डन अगाडिको पुल पारीको यो दृश्य हो है। यहाँ यसरी देखिरहनु भएको छ। यो
आउने जति भिजिटर हुनुहुन्छ उहाँहरूले केही सामान हरायो भने कसै दुखमन नगरिकन यहाँ सन्चो नगरिकन आएर यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूको सामान सुरक्षित हुन्छ, तपाईँहरूको जिउ धन सबै सुरक्षित नै छ। यहाँ कन्ट्रोल रुमबाट सबै देखिन्छ, कहाँ कहाँ घुम्नुभयो, के गर्नुभयो, कता कता के गर्नुभयो, सबै हामीले यहाँ हेरिरहेको हुन्छौँ कन्ट्रोल रुमबाट। तपाईँहरू टाढा टाढोबाट आएर सामान हराउँछ, यहाँ केही लुटपाट हुन्छ भनेर त्यसरी नसोच्नु होला।
यहाँबाट चाहिँ श्रम संस्कृति पदमार्ग सुरु हुन्छ। यतातिर चाहिँ यो गत वर्ष बनेको यो पदमार्ग र अहिले फेरि चाहिँ तपाईँको चाहिँ पछिल्लो समय यो वर्ष पनि चाहिँ पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पहलमा मासतिर फेरि बनेको छ।
राम्रै भन्नुहोस्।
घुम्ने ठाउँ बन्यो है।
हजुर।
धरानमा श्रम संस्कृति पार्क।
जेलमा हुन्छ, धेरै कुरो हुन्छ अब जेलको कुरो,
नेताको कुरा हुन्छ होला,
नेतादेखिको तलदेखिको माथिसम्मको कुरो हुन्छ।
कस्तो हुँदो रहेछ त्यहाँ चाहिँ धरानको चर्चा चाहिँ कस्तो हुन्थ्यो?
धरान साम्पाङको त के अरे अलिक नाम चलेकै छ त्यहाँ, चलाएकै छ, जेलमै पनि चलाएकै छ।
जेलमै पनि हजुर
फलानाले यसो गर्यो उसो गर्यो यसरी गरेको छ। साम्पाङले नगरेको चिज होइन, गरेको छ। त्यो गर्नु भनेको साम्पाङले नगरेको कसैले पनि भन्दैन, त्यतिको त कसैले पनि गरेको छैन। हजुर भन्छन्।
भन्छन् है। यति राम्रो फुल यहाँ फुलेको रहेछ, ढक्क मक्क वाउ है। र अब भने म यहाँलाई अझ मासतिर लिएर जाँदैछु, माछापुच्छ्रे क्षेत्रभन्दा माथि जुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो पदमार्ग छ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो एउटा सुन्दर संरचना छ यहाँ है। यहाँ माथि रुखमादेखि चाहिँ कस्तो छ भने यहाँनिर यो तपाईँलाई यो नाङ्गो रुखमा एउटा बाल्टी जस्तो छ घोप्टिएको, त्यहाँ गीत बजिरहेको छ। र यो यतातिर चाहिँ आराधरान छ। आराधरानदेखि मुनि जुन चाहिँ अत्यन्त राम्रो राम्रो फलाइचाहरू छन् है। यो सँगै म आज तपाईँलाई देखाउन गइरहेको चाहिँ यो गोर्खा चौतारी अनि श्रम संस्कृति पार्क क्षेत्र कति सुरक्षित छ भन्ने कुरा देखाउन चाहेँ मैले। श्रम संस्कृति पार्क तपाईँ घुम्दै आउनुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको सरसामानहरू तपाईँहरू चाहिँ कतिको चाहिँ म असुरक्षित छु भन्ने कल्पना नगरिदिनुहोस्, किनभने एउटा यो घर छ, यहाँ आएर कम्प्लेन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो टार्जन सर हुनुहुन्छ र यहाँभित्रबाट चाहिँ सुरक्षा अनुगमन कसरी हुन्छ भन्ने कुरा म यहाँ आज छिर्दैछु। म अनुमति मागेँ टार्जन दाइ है। र यतातिर चाहिँ यो कन्ट्रोल रुम, यो चाहिँ एउटा ट्रान्समिटर भन्नुपर्छ यो है, यस्तो छ। र अर्को कुरा हामी यहाँलाई यो देखाउँदैछौँ, यो भनेको चाहिँ तपाईँको श्रम संस्कृति पार्क क्षेत्रमा सिसी क्यामेराहरू रहेका छन्। ती सिसी क्यामेराहरू कसरी परिचालित हुन्छन्, कसरी चाहिँ सञ्चालन भइरहेका छन् भन्ने कुरा यो अहिले हामीले देखिरहेको यो दृश्य ठ्याक्कै कहाँ हो भने यो चाहिँ श्रम संस्कृति पार्क आइपुग्नुभन्दा एसडिएस रक गार्डन अगाडिको पुल पारीको यो दृश्य हो है। यहाँ यसरी देखिरहनु भएको छ यो पुल पारी जुन एसडिएस रक गार्डनको गेट अगाडिको दृश्य। यहाँनिर को आयो को आएन भनेर राम्ररी थाहा पाउन सकिन्छ र को को गयो यहाँ देखिरहनु भएको छ है। सिसी क्यामेराको बारेमा अत्यन्त मजाले यसरी यो रिड पनि गर्दो रहेछ। र अर्को चाहिँ म तपाईँलाई देखाएँ, यहाँ यतातिर छ, यो चाहिँ ठ्याक्कै बिपी पार्क, अब पहिलाको भन्नुपर्छ बिपी पार्क। यो बिपी पार्क अहिले पनि छ। श्रम संस्कृति पार्कको प्रवेशद्वारभन्दा पल्लोपट्टि यो अहिले देखिरहनु भएको छ। यहाँनिर चाहिँ यो मेरो क्रसर कुदिरहेको छ, यहाँनिर अहिले यो देखिरहनु भएको छ। यो चाहिँ तपाईँको चाहिँ एसडिबी रोज गार्डनको दृश्य यसरी सिसी क्यामेरामा देखिन्छ। र अर्को म देखाउँछु यहाँलाई अब कति सुरक्षित छ भन्ने कुरा। आज कन्ट्रोल रुममा प्रवेश गरेको छु।
सुरक्षाको हिसाबमा कति छ भन्ने कुरा यहाँले देखाइरहेको छु। यो चाहिँ हो फेरि आरा धरान दर्शक महानुभाव। यो ठ्याक्कै यहाँदेखि मुनि 10 मिटर तलतिर छ आरा धरान र यो आरा धरानको यो दृश्य यसरी यहाँले देखिरहनु भएको छ भने यो जुन यहाँले देखिरहनु भएको छ यो चाहिँ यसरी जुम गरेर मजाले हेर्न पनि सकिँदो रहेछ यहाँ है। यो ठाउँ चाहिँ यस्तो छ र यो जुन अहिले यो यतातिर चाहिँ यो रातो रातो घर देखिँदैछ, यो घर चाहिँ हामी रहेका छौँ कन्ट्रोल रुममा अहिले। र अर्को चाहिँ तपाईँलाई म फेरि अर्को एउटा दृश्य देखाउँछु। यो दृश्य हो, यो दृश्य गोर्खा चौतारी, जहाँ चाहिँ गोर्खा चौतारी बन्दैछ अहिले। यो लाउरेहरूको एउटा चाहिँ जुन इतिहास र वीरता बोकेको एउटा अत्यन्त राम्रो संरचना बन्दैछ, त्यो संरचना चाहिँ हो यो गोर्खा चौतारी। र यसरी जुन यहाँ छ, तर हामीसँग क्यामेराहरू अलिक कमै छन्, नत्र भने अझै स्पेस यहाँ देखिरहनु भएको छ, चारवटा कालो स्पेस देखिरहनु भएको छ। सम्भवतः मलाई लाग्छ यो कालो स्पेस चारवटा देखिरहनु भएको हुनाले तपाईँ मनकारी हुनुहुन्छ नै सायद है, यसलाई पनि कतै तपाईँले गर्न सक्नुहुनेछ। जम्मा हामी 16वटा सिसी क्यामेरा जडान गर्न सक्ने रहेछौँ। र आज यो कन्ट्रोल रुम यहाँ देखाइरहेका छौँ र कन्ट्रोल रुमको यो दृश्य साँच्चै गजबको छ दर्शक महानुभाव। श्रम संस्कृति पार्क क्षेत्रमा तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ र तपाईँलाई लाग्छ यो ठाउँ जङ्गलमा पार्क बनाएर चाहिँ असुरक्षा होला या के होला भन्ने सोच्नु होला, यो अलिकति पनि नसोच्नुहोस्। र यो जुन अहिले जतिवटा क्यामेरा चलिरहेका छन् ती क्यामेराबाट राम्ररी मोनिटरिङ गर्न सकिँदो रहेछ र यो बारेमा मैले यहाँलाई जानकारी गराएँ। अब म यहाँलाई एकैछिन हाम्रो टार्जन दाईको अनुभव सुनाउँछु र त्यस पछाडि म आज यहाँलाई धेरै दिनपछि पदमार्ग लिएर जाँदैछु। जहाँसम्म जान्छु त्यहाँसम्म म लिएर जानेछु, सँगै रहनुहोला। यतिखेर चाहिँ हाम्रो टार्जन गुरुङ दाई हुनुहुन्छ। यो ठाउँमा अत्यन्त राम्रो ठाउँ छ। टार्जन सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम आराम।
आज तपाईँले मोनिटरिङ गर्दै गरेको कन्ट्रोल रुमको दृश्य देखाएँ मैले।
हजुर,
श्रम संस्कृति पार्क कति सुरक्षित छ तपाईँको विचारमा
धेरै सुरक्षित छ, किनकि यहाँनिर आउने जति भिजिटरहरू हुन्छ उहाँहरूले केही सामान हरायो भने कसै दुखमन नगरिकन यहाँ सन्चो नगरिकन आएर यहाँ हेर्नु सक्नुहुन्छ।
है?
तपाईँहरूको सामान सुरक्षित हुन्छ, तपाईँहरूको जिउ धन सबै सुरक्षित नै छ। यहाँ कन्ट्रोल रुमबाट सबै देखिन्छ, कहाँ कहाँ घुम्नुभयो, के गर्नुभयो, कता कता के गर्नुभयो, सबै हामीले यहाँ हेरिरहेको हुन्छौँ कन्ट्रोल रुमबाट। तपाईँहरू टाढा टाढोबाट आएर सामान हराउँछ, यहाँ केही लुटपाट हुन्छ भनेर त्यसरी नसोच्नु होला। स्वस्थ ढङ्गले स्वस्थ मनले आएर यहाँनिर घुमेर जान सक्नुहुन्छ। र के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ फुलहरू नचुराइदिनु होला, फुलभित्र पस्ने हेर्छौँ।
त्यो पनि हामी सिसी क्यामेराबाट हेर्छौँ
प्रायः जसोले अब कतिले त फुलहरू भनेर फुल भन्ने भित्र पसेर फोटो खिच्नुहुन्छ, भित्र पस्ने बित्तिकै फोटो खिच्दाखेरि चाहिँ फुल भाँचिन सक्छ, धेरै फुल भाँचिसकेको छ।
हो,
त्यही भएर अनुरोध गर्दछु फुलभित्र चाहिँ फोटो नखिच्दिनु होला, बाहिरबाट फोटो खिच्नु होला, नसमातिदिनु होला, नछोइदिनु होला, त्यति नै भन्न चाहन्छु।
नछोइदिनु होला
किनकि तपाईँहरू धेरै आउनुहोस्, भिजिटर जहाँबाट जहाँबाट आउँदा पनि हामी तपाईँहरूलाई सुरक्षित गरेर राख्नु पनि छु र तपाईँहरू सुरक्षित भएर पनि फोटोसोटो खिचेर घुमेर जान सक्नुहुन्छ। किनभने यहाँ मोनिटर छ, सिसी क्यामेरा जताततै जोडिएको छ, सिसी क्यामेराले तपाईँहरूलाई हेरिरहेको हुन्छु। केही घटना घट्यो भने, केही त्यस्तो भइहाल्यो भने आउनुहोस्, यहाँबाट हेर्नु सक्नुहुन्छ, घटना घटेको सबै देखिन्छ, तपाईँहरूलाई देखाइन्छ पनि। आउनुहोस् यहाँनिर। अस्ति एकजना कहाँबाट भने दमकबाट आउनु भएको थियो एकजना भाइ, उहाँको चाहिँ एकजना चेली र एकजना छोरा मान्छे आएको रहेछ। उहाँले हरायो यसरी आएको थियो, तिनीहरूलाई हामीले यसरी खोज्नुपर्ने रहेछ, तपाईँको मोनिटर हेरौँ न भन्दाखेरि उहाँलाई देखायौँ। उहाँले देख्दाखेरि 2:40मा चाहिँ त्यो केटा र केटी आएको रहेछ। उहाँले चाहिँ त्यो भिडियो गरेर लानुभयो, उहाँलाई खुसी लाग्यो। अब त्यहाँ यसरी यहाँ देखिँदो रहेछ, तपाईँलाई धन्यवाद भनेर पनि जानुभयो। किनकि उहाँहरू चाहिँ हराउनु भएको रहेछ क्या, केटाकेटी भागेर घरबाट भागेर आएको रहेछ, तर यहाँ आराधनामा आएर फोटोसोटो खिचेर फेसबुकमा हालेको रहेछ, को रहेछ मान्छे भनेर चाहिँ चिन्नुको लागि यहाँबाट मोनिटर हेऱ्यौँ, मोनिटर हेरेर चाहिँ हामीले पत्ता लगाएर उहाँलाई भिडियो पनि सहित गरेर दियौँ। त्यति साह्रो सुरक्षित छ यहाँनिर आउनुलाई।
है।
हजुर,
भनेपछि अवाञ्छित गतिविधि एक पोइन्ट पनि हुँदैन यहाँ।
अलिकति पनि छैन, एक पोइन्ट पनि हुँदैन, किनकि जहाँ पनि देखिन्छ यो मोनिटरले, जहाँ पनि हेर्नु सकिन्छ। अब जुम गर्दै हेर्नु सकिन्छ। तपाईँहरूको कहाँ कहाँ दुःख घटना घट्यो भने कसैले अब त्यसरी भागेर आउनुभएको छ भने, केटाकेटीहरू भागेर आएको छ भने यहाँबाट हेर्नु सक्नु पनि हुन्छ, तपाईँले देख्नु पनि सक्नुहुन्छ यहाँ चाहिँ।
अब
त्यसै भएर म यहाँनिर कन्ट्रोल रुम भनेको त्यही हो।
हजुर टार्जन सर, अब जस्तै यो ठाउँबाट के के चलिरहेछ?
हामीले
यहाँ श्रम संस्कृति पार्कको कतिवटा स्पिकर? 1 2 3 4वटा, 5वटा स्पिकर,
जम्मा हाम्रो स्पिकर भनेको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा स्पिकर छ जम्मा माथि।
पाँचवटा स्पिकरमा यहीँबाट गीत बज्छ अथवा यहाँबाट माइकिङ पनि हुन्छ होइन?
हजुर, सबै कन्ट्रोल रुम भनेको यही हो। हुन्छ हुन्छ हजुर, माइक पनि हुनसक्छ।
हजुर
कन्ट्रोल रुम भनेको त्यही हो, स्पिकर यहीँबाट चल्छ, सिसी क्यामेरा पनि यहीँबाट हेरिन्छ, कन्ट्रोल रुम मोनिटर पनि यहीँ छ, सबै यहीँबाट हेरिन्छ।
है
कता के के भयो, कसो के के हुँदैछ, कस्तो घटना हुँदैछ भन्ने नि। रातिको समय पनि 24 घन्टा खुल्ला हुन्छ, रातिको समय पनि हेर्न सकिन्छ, हामीले रेकर्ड गरेर हेर्न सकिन्छ, रेकर्ड बसिरहेको हुन्छ।
हजुर। अब अर्को कुरा, तपाईँ त यहीँ स्थानीय, यहीँ जन्मिनु भएको, यहीँ खेली हुर्की बढ्नु भएको है, आज यो ठाउँमा यो आएको परिवर्तनप्रति टार्जन गुरुङलाई कस्तो अनुभूत हुन्छ
हजुर, मैले त पहिले पनि भन्छु, आज पनि भन्छु, धेरै राम्रो छ, धेरै परिवर्तन भएको छ, पहिलेको भन्दा धेरै परिवर्तन छ, धेरै मान्छे पनि आइरहनु भएको छ, भिडहरू पनि धेरै घुम्न आइरहनु भएको छ, धेरै नै अब घुम्न आउने नछोड्नुहोस् भन्छु, टाढा टाढोबाट आइदिनुहोस्, हेरिदिनुहोस्।
है? जस ढुक्क भएर घुम्नुहोस्, सुरक्षाको दृष्टिकोणले यति राम्रो छ
हजुर, ढुक्क भएर घुम्नुहोस्, राम्रो छ धेरै। जताततै सिसी क्यामेरा छ, तपाईँलाई अब अलिकति कसैले तपाईँलाई हातपात गरिहाल्यो भने, तपाईँलाई तलमाथि गरिहाल्यो भने यहाँबाट हेर्न सक्नुहुन्छ। मलाई यस्तो गर्यो यस्तो गर्यो भने मान्छे पनि चिनिहालिन्छ, त्यो मान्छेलाई खोजी खोजी पनि समातिन्छ।
है।
हजुर, हवस्, धन्यवाद।
हस्, thank you.
हवस्।
दर्शक महानुभाव, यो घर हो, यो भित्र चाहिँ कन्ट्रोल रुम छ, यहाँले देखिहाल्नुभयो। र अब भने म यहाँलाई यतातिर लिएर जाँदैछु, जुन दृश्य म तपाईँलाई देखाउँछु पदमार्गको पछिल्लो अवस्था। यहाँबाट चाहिँ श्रम संस्कृति पदमार्ग सुरु हुन्छ। यतातिर चाहिँ यो गत वर्ष बनेको यो पदमार्ग र अहिले फेरि चाहिँ तपाईँको चाहिँ पछिल्लो समय यो वर्ष पनि चाहिँ पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पहलमा मासतिर फेरि बनेको छ। आज धेरै दिनपछि यहाँलाई यो पदमार्ग लिएर जाँदैछु। आज तपाईँहरूलाई थोरै उकालो लिएर गएँ, मसँगै रहनुहोला। के छ यतातिरको पदमार्ग श्रम संस्कृति पार्कको माथिल्लो क्षेत्रहरूमा? धेरै माथि त पुग्दिनँ, तर अलिकति चाहिँ पुग्छु आज, किनभने निकै दिन भयो म यतातिर नआएको। र अर्को कुरा दर्शक महानुभाव, यो यसपटकको बाढीको ताण्डव हेर्नुहोस् त, यहाँ यस्तो भयो, जुन चाहिँ यो चाहिँ सर हाइड्रो पावरको यो पाइप 12 इन्चे पाइप खोलाले बार बार चुट्टाएर लान खोज्यो तर पनि भएन। र तल यो आराधना छेउको जुन देखिरहनु भएको छ यो दृश्य, यो ढुङ्गा यसपटक खोलाले लच्काएर झन्डै लडिजान आँटेको थियो र बिचमा श्रमदानबाट तत्कालै त्यहाँ सिमेन्टीको वाल लागेको छ, प्लम ढलाइ भएको छ। यसले गर्दा यो ढुङ्गा यो पटकलाई निकै बलियो भयो भन्ने मलाई महसुस गर्दछु दर्शक महानुभाव। अब भने म उकालो लागेँ, निकै उकालो छ यो, त्यस्तो उकालो त साह्रै त होइन, तर यही खालको बाटो छ। यहाँ 1.5-2 वर्ष अगाडि रोपिएका बिरुवाहरू यसरी निकै गजबले फैलिएका छन्, अत्यन्त राम्रो भएको छ है। यो माथितिर चाहिँ एउटा ट्याङ्की छ, यो ट्याङ्की साह्रै राम्रो छ। हाम्रो दुईजना बुवाहरू आउँदै हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट आउनुभयो?
हजुर,
हामी देउरालीबाट।
देउराली। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो टलकबहादुर श्रेष्ठ।
हजुर, भनेपछि तपाईँको चाहिँ?
मेरो के अरे घर देउराली नै हो।
हजुर,
मेरो नाम राधा प्रसाद
ओहो, दुईजना दाजुभाइ
दाजुभाइ।
दाजुभाइ हामी।
घुम्न आउनुभयो,
हजुर,
हजुर,
कस्तो लाग्यो आज
राम्रै लाग्यो।
एकदम रमाइलो छ।
है?
हजुर,
पहिला हिँड्नु भएको थियो ठाउँ देख्नुभयो?
होइन, हिँडेको हिँडेको।
यहाँ चाहिँ आएको थिएन, अलिक परतिर परतिरसम्म चाहिँ आएको थियो।
ए, तपाईँ चाहिँ हिँड्नु भएको थियो?
म त दुई चार खेपै हो आएको
म चाहिँ
ए, यो के गर्न हिँड्नु भएको थियो?
यहाँ, यही बिरुवाहरू हेर्नु।
ए, कस्तो बनेछ त बुवा अहिले?
राम्रो राम्रो छ।
अहिले राम्रो बनेको छ,
कहाँ माथि पुग्नुभयो?
माथिसम्म झन् परानी गएको, अनि यसपालि नि घुम्दै
हजुर, राम्रो बनेछ यो ठाउँ,
राम्रो सुन्दर भयो
राम्रै भन्दैछ।
घुम्ने ठाउँ बन्यो है।
घुम्ने ठाउँ।
हजुर।
ओहो, धरानमा श्रम संस्कृति पार्क कसले बनायो भन्ने लाग्छ यहाँलाई
उहाँलाई हजुर।
यो अर्को साम्पाङ नि।
है?
हजुर,
हस्, म उहाँसँग थोरै कुरा गरेँ। तपाईँ चाहिँ पहिलोपटक हो, कस्तो लागेको थियो?
पहिलोपटक म
पहिला चाहिँ यहाँ सुन्नु त भएको थियो होला।
सुन्नु चाहिँ मैले बनाएको छ अरे भनेर सुनेको थियो।
हजुर,
म अहिले 10 वर्ष जेलमा बसेर अस्ति भर्खर के अरे भाइ तिहारको अघिल्लो दिन आएँ।
ओहो, के भएर?
म त्यस्तैमा फसियो अनि बसेर 10 वर्ष बिताएर आएको छु जेलमा, झुम्का जेलमा, ब्लक बीमा, एमा होइन बीमा चाहिँ।
हजुर हजुर, झुम्का बस्नुभयो? हजुर हजुर,
अनि म भर्खर आएको अस्ति हुनाले बनाएको छ अरे भनेर अनि मैले दाइहरूसँग अनि जान परिवार पनि ल्याएको छ, दाजु जान परिवार
ए ए यहाँ बस्नु भएको छ उहाँहरू?
अनि रमाइलो छ, एकदम राम्रो लाग्यो क्या मलाई।
भनेपछि रमाइलो छ है। अह, लामो समय चाहिँ एउटा कैदी भएर बस्नुभएछ 10 वर्ष।
हजुर।
त्यतिखेरको एउटा पीडा आफ्नै ठाउँमा थियो होइन, कहीँ निस्किनु नपाइने।
अहिले यो देख्दा त धेरै रमाइलो लाग्यो मलाई क्या। आइपुग्दा त धेरै रमाइलो, सबैतिर हेर्दा उताउति हेर्दा बोट बिरुवा यता फलानालाई नालाहरू यता दुनियाँ के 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 होइन भएको जति चिज देख्दा त मतलब अचम्म भयो नि त।
हजुर
अब त्यहाँ दसौँ वर्ष बिताएको मान्छे यहाँ आएर अब थिएन पहिले।
हजुर। भनेपछि तपाईँ जेलमै हुँदा हर्क साम्पाङले चुनाव जित्नु भएछ नि?
हजुर हजुर, जेलमै हुँदा हुन्छ भन्छ।
जेलमा पनि चर्चा हुन्छ हर्क साम्पाङले यसो गर्यो भन्छन्? के के हुँदो रहेछ कुरो चाहिँ जेलमा?
जेलमा हुन्छ धेरै कुरो हुन्छ अब जेलको कुरो,
नेताको कुरा हुन्छ होला,
नेतादेखिको तलदेखिको माथिसम्मको कुरो हुन्छ।
कस्तो हुँदो रहेछ त्यहाँ चाहिँ?
हजुर।
धरानको चर्चा चाहिँ कस्तो हुन्थ्यो
धरान साम्पाङको त के अरे अलिक नाम चलेकै छ त्यहाँ, चलाएकै छ, जेलमै पनि चलाएकै छ।
जेलमै पनि? हजुर
फलाना यसो गर्यो उसो गर्यो यसरी गरेको छ। साम्पाङले नगरेको चिज होइन, गरेको छ। त्यो गर्नु भनेको साम्पाङले नगरेको कसैले पनि भन्दैन, त्यतिको त कसैले पनि गरेको छैन। हजुर भन्छन्।
भन्छन् है कैदीहरूमा कि प्रशासनमा कर्मचारी
होइन, प्रशासनमा पनि भन्छ, कैदीहरूमा पनि त कुरा हुन्छ।
है?
हुन्छ।
भनेपछि त जेलभित्र पनि हर्क साम्पाङको चर्चा है, राम्रो कुराको चर्चा।
हजुर हजुर हजुर। राम्रो कुरोको चर्चा। अब के नराम्रो काम गरेको थियो भने नराम्रो हुन्छ, राम्रो काम विकास गरेको छ, राम्रो यस्तो होइन यस्तो ठाउँमा अब यस्तो चिज बनिएको छ होइन, अनि त्यो त प्रश्न त हुने भइगयो नि होइन।
हजुर अह हजुर
अनि यस्तो ठाउँमा यस्तो भएपछि सबैले के भने त्यस्तो ठाउँमा पनि गएर यस्तो यस्तो गरेको छ। अब यहाँ बोट बिरुवादेखि फुल फलदेखि यहाँ के अरे वृक्षदेखि लिएर कति थोक छ यो।
हजुर हजुर
अनि नगरेको चर्चा त गरेको त चर्चा त गरिहाल्छ नि होइन, नगरेको अब ए गरेको होइन भन्छ त, तर साम्पाङले गरेको छ र त भनौँ न, र त रमाइलो लाग्यो।
हो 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 हजुर है। तपाईँलाई कतिखेर म निस्केर त्यहाँ जाउँ जस्तो लागेको थियो है?
मलाई एकदम हेर्नु मन पनि थियो। म यहाँ के आएको पनि थिइनँ यतापट्टि, यो बनाएको म जेलमै थिएँ होइन, जेलमा हुँदा अब आइएन पाइएन।
हजुर हजुर।
अनि यहाँ पनि अहिले दाईहरूलाई लु जाउँ न त भनेर दाईहरूले चाहिँ लिएर आएर म पर पर माथि विजयपुर घुम्दै घुम्दै पनि यता आएको।
ए भनेपछि अचम्मको कुरा सुनाउनु भयो आज, मेयर हर्क साम्पाङको चर्चा जेलमा।
हजुर हजुर।
योभन्दा अगाडिका मेयरहरूको हुन्थ्यो कि हुँदैन थियो?
त्यति मैले सुनेको थिइनँ, अरूको त्यति सुनेको थिइनँ, तर हर्क साम्पाङको चाहिँ चर्चा निकै त्यहाँ अब जेलभित्र माथि नेतादेखि लिएर तलको के अरे भनौँ
त्यहाँ त पक्राउ पर्ने त नेता पनि त हुन्छन् नि होइन? नेता हुन्छन्, सबैबाट चर्चा
अरे नेता सबै छ, सबै सबै छ। त्यो के अरे 75 जिल्लाको 70 78 जिल्ला छ होइन, सबै जिल्लाको छ।
त्यहाँ
त्यहाँ नभएर यहाँ के अरे बङ्गालीहरू, बिहारी बङ्गाली सब त्यहाँ छ।
है, त्यस्तो पनि हुन्छन्,
कतिवटा देशको मान्छे छ त्यहाँ।
तर उनीहरू चर्चा गर्छन्।
उनीहरूले पनि चर्चै गर्छ यस्तो ठाउँ।
यस फेरियो धरान
धरान फेरि साम्पाङले गऱ्यो, धरानमा पानी मजाले पनि खुवायो।
है। हस् हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
यस्ता ल।
दर्शक महानुभाव, भर्खरै एकजना हाम्रो बुवासँग मैले कुराकानी गरेँ र उहाँले म जेलमा 10 वर्ष बसेँ भन्ने कुरा गर्नुभयो। र मान्छेको हरेक जीवनमा भोगाइहरू हुन्छन्, हरेक खालका घटनाहरू घट्छन्, ती घटनाहरू, ती जीवनका भोगाइहरू आफ्नो आफ्नै तरिकाको हुन्छ र उहाँलाई पनि कुनै घटनामा फस्नुभयो अथवा कुनै घटनामा संलग्न हुनुभयो होला है, त्यसले गर्दाखेरि पनि चाहिँ उहाँ झुम्का कारागारमा 10 वर्ष बस्नुभयो र त्यो पिरियडमा, त्यो समयमा उहाँले मेयर हर्क साम्पाङको जुन खालको चर्चाको कुरा गर्नुभयो नि, अत्यन्तै गजबको चर्चा हुन्थ्यो अरे। बिहारी, बङ्गाली थुप्रै थुप्रैबाट चाहिँ त्यहाँ चर्चा भयो अरे मेयर हर्क साम्पाङको। तर त्यसमा राम्रो काम गर्ने मेयर धरानमा आएको छ, राम्रो काम गर्यो भनेर निकै गजबले चर्चा भयो अरे। योभन्दा अगाडि थुप्रै थुप्रै मेयरहरू थिए, ती मेयरहरूको कहिले त्यो खालको चर्चा थिएन। उहाँले मसँग पर्सनली कुरा गर्दा भन्नुभयो, यति पैसा भ्रष्टाचार गर्यो, उति पैसा भ्रष्टाचार गर्यो, कमिसन यति खायो भन्ने चर्चा हुन्थ्यो अरे। तर यसपटकको मेयरले चाहिँ पाइप तान्दैछ अरे, ढुङ्गा बोक्दैछ अरे, खानेपानीको लागि काम गर्दैछ अरे भन्ने चर्चा भयो अरे। अत्यन्त गजब लाग्यो। मेयर हर्क साम्पाङको झुम्का कारागार जेलमा पनि चाहिँ चर्चा को कुरा मैले यहाँहरूलाई उहाँसँग थोरै कुराकानी गरेँ र उहाँको व्यक्तिगत किन जेलमा पर्नुभयो भन्ने बारेमा मैले पर्सनली कुरा गरेँ, यसलाई अफ the रेकर्डमै गरेँ र त्यो बारे मैले भने आफ्नो भोगाइ हुन्छ, आफ्नो चाहिँ तपाईँको चाहिँ लेखान्त हुन्छ, त्यो अनुसार हुन्छ नै। र म यतिखेर पदमार्गमा छु, श्रम संस्कृति पदमार्ग। यो पदमार्ग चाहिँ यहाँदेखि चाहिँ नयाँ केही भाग बनेको हो, त्योभन्दा अगाडि यो थिएन। यहाँ चाहिँ त्यत्तिकै यो नै थियो है, रेलिङ सहितको बनेको छ। अत्यन्त सुन्दर यो ठाउँ बन्दै गइरहेको छ। अहिले घुम्न आउनेहरूको लर्को लाग्ने गर्छ। शनिबार त खुट्टा टेक्ने ठाउँ नै हुँदैन है। अब यसपटक चाहिँ अलिकति धेरै वर्षाको कारण चाहिँ यो ठाउँमा धेरै पहिरोहरू झऱ्यो। यतिखेर पनि निकै धेरै पहिरोको दृश्य देखिरहेको छु। अन्त म यतातिर यहाँलाई नदेखाएको, यो ठाउँमा नल्याएको निकै भएको छ, किनभने अलिकति काम विशेष भन्नुपर्छ या के है, यस्तै यस्तै भयो। र आज धेरै दिनपछि यसरी ल्याइरहेको छु। श्रम संस्कृति पार्कमा रहेको श्रम संस्कृति पदमार्ग, यो पदमार्ग ऐतिहासिक यो अर्थमा छ। आज धेरै दिनपछि यो ठाउँमा ल्याउँदाखेरि तपाईँलाई यहाँको सुरक्षा अवस्थाको बारेमा पनि जानकारी दिने अहोभाग्य पाएँ भन्नुपर्छ है। अनि यो ठाउँ चाहिँ अत्यन्त राम्रो ठाउँ थियो। मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा लेखेको सुन्दर एउटा माछापुच्छ्रे पार्क थियो। त्यो पार्क नै बग्यो यसपटकको खोलाले र श्रमदान रातारात श्रमदानले यो ठाउँमा चाहिँ फेरि छेकियो तर रहेन। र यो चाहिँ सर्दु र खर्दु दुईटा खोलाको चाहिँ तपाईँको चाहिँ सङ्गम स्थल हो। यो पल्लोपट्टि सर्दु खर्दु हो भने यतातिर वल्लो चाहिँ सर्दु हो। र यो ठाउँमा बिरुवाहरू हेर्नुहोस् त यस्तो भइरहेका छन्, अत्यन्त राम्रो। र यो जङ्गलमा सुनिरहनु भएको छ गीतहरू यतिखेर हो, यो गीत यसरी बस्छन्। जङ्गलैभरि माइकिङ गर्न सुविधा छ। जङ्गलैभरि चाहिँ गीतहरू तपाईँहरू घुम्न आउनुभयो भने मोबाइलको गीत बजाउनु पर्दैन। यति राम्रो फुल यहाँ फुलेको रहेछ, ढक्क मक्क वाउ है। र अब भने म यहाँलाई अझ मासतिर लिएर जाँदैछु, माछापुच्छ्रे क्षेत्रभन्दा माथि जुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो पदमार्ग छ। र यो पदमार्गको पछिल्लो अवस्थाको बारेमा माथि अन्तिमसम्म त यहाँलाई लान सक्दिनँ म है। आज चिसो पनि छ, अलिक साँझ पख पनि भइरहेको छ र अरू कुनै समयमा यहाँलाई म त्यता लिएर जाने पक्कै छु नै दर्शक महानुभाव है। र आज चाहिँ अत्यन्त यो क्षेत्रको दृश्यहरू देखाउँदैछु। र श्रम संस्कृति पार्क क्षेत्र घुम्न आउनुभयो तपाईँ धरानमा भने ढुक्कसँग आए हुन्छ। र यतिखेर म यहाँ हिँडिरहेको छु, यहाँ भिडियो खिचिरहेको छु अथवा रिपोर्टिङ गरेको छु। यहाँ म सिसिटिभीको निगरानीमा छु। सिसिटिभीबाट मलाई चाहिँ मोनिटरिङ भइरहेको छ र म देखिरहेको छु यतिखेर। र यो बाटो चाहिँ हेर्नुहोस् त, यो चाहिँ तपाईँको कस्तो भने यहाँको ऐतिहासिक स्थल छ जुन साँगुरी गढी, त्यो साँगुरी गढी जाने बाटो हो दर्शक महानुभाव। हाम्रा पुर्खाहरू यो बाटोमा नुन बोकेर हिँड्ने, ढाकर बोकेर हिँड्ने गर्दथे। तर अब यो ठाउँमा हेर्नुहोस् त, यति गजबले बिरुवाहरू हुर्किरहेका छन्। यो बिरुवाहरू घना जङ्गलको बिचमा यो पदमार्ग वाह कति सुन्दर छ है भन्ने लायक बनेको छ। अम्बकहरू यसरी हुर्किरहेका छन्। यो अम्बकको बोट देखिरहनु भएको छ नि यहाँले होइन। अनि जुन यता अमलाका रुखहरू छन्, अनि यहाँ बेलचना यसरी यतिखेर टिप्ने बेला भएको रहेछ। दर्शक महानुभाव, साँच्चै यो क्षेत्र एउटा अत्यन्त आनन्दको ठाउँ बनेको छ। तपाईँ धरानमै हुनुहुन्छ भने पक्कै पनि आउनुहोला। इभिनिङ वक, मर्निङ वक अथवा डेमा वक गर्दा पनि कुनै प्रब्लम हुन्न है। अत्यन्त सुन्दर क्षेत्रमा तपाईँ हिँड्न सक्नुहुनेछ र यहाँ विभिन्न खालका गीतहरू गुन्जिरहेका हुन्छन्, मेयर हर्क साम्पाङको गीतहरू गुन्जिरहेका हुनेछन्। अनि तपाईँ यो ठाउँमा सिसी क्यामेरा को निगरानीबाट सुरक्षित पनि हुनुहुनेछ भन्न चाहेँ। र यो ठाउँ एउटा हिजो बनमारा घारी अनि तपाईँको चाहिँ कस्तो भने यो अत्यन्तै अव्यवस्थित नोमेन्स ल्यान्ड भन्ने नाम मात्रै थियो, जलाधार क्षेत्र भनेर बिकाउ गर्ने ठाउँ हो। तर संरक्षण न संरक्षण न जलाधार क्षेत्रमा चाहिँ हिजो बोराका बोरा पेन्टी र ब्रा फालिएको भेटिए। ढुङ्गामा मासु पोलेर खाएर कुहिएका मासुका चोक्टाहरू र बियरका बोतलहरू भेटिएका उदाहरणहरू प्रशस्तै छन्। र यसो भन्दा भन्दै दर्शक महानुभाव, मसँग यस्तो कुरा गर्दा गर्दै यो जाडोमा पनि निकै सास बढ्ने गरी यतिखेर म यहाँ ठ्याक्क आइपुगेको छु कञ्चनजङ्घा क्षेत्र है। र यो कञ्चनजङ्घा क्षेत्र आइपुगेको छु। अब श्रम संस्कृति पदमार्गको योभन्दा माथिको दृश्यको बारेमा म यहाँलाई जानकारी दिन सकिनँ, किनभने निकै यहाँले देखिरहनु भएको छ यो पारीको दृश्य र यो नयाँ पदमार्ग हो, यो पटक मात्रै बनेको। र त्यहाँदेखि माथि यो जुन टावर छ, टावरभन्दा माथिसम्म यो पदमार्ग पुगेको छ र यो अत्यन्त संरक्षित क्षेत्र पनि हो होइन। यो ठाउँमा चाहिँ किङ कोब्रा अनि रेडनेक नेक किलब्याक जस्ता अत्यन्त लोपोन्मुख र अति विषालु सर्पहरू पनि भेटिन्छन् यहाँ। र यहाँ चराचुरुङ्गीको त कुरै नगरौँ, त्यस्तै हुन्छ नै, थुप्रै चिजहरू भेटिन्छन्। अब भने दर्शक महानुभाव, तपाईँहरूबाट यो जाडोमा के लामो गन्थन गरिरहनु होइन, बिदा माग्ने बेला भएको छ। श्रम संस्कृति पार्क निकै दिनको अन्तरालमा आज उपस्थित भएँ र यहाँलाई देखाएँ। यो क्षेत्रमा माथिसम्म आएँ पदमार्गको बारेमा, अझ यहाँको पदमार्गको बारेमा जानकारी दिने मेरो प्रयास रहनेछ अरू भिडियोहरूमा। यहाँको अरू गतिविधिहरू, अभियानहरू लिएर उपस्थित हुने बाचाका साथ म बिचमा केही समय चाहिँ देश बाहिर कलकत्ता गएको थिएँ। कलकत्ताको त्यो भिडियोहरू पनि यहाँहरू समक्ष राख्दैछु। त्यहाँको यो भिडियोको कुरा गर्दा त्यहाँको दृश्य कलकत्ताको बारेमा मलाई एउटा पर्सनली भन्नुपर्दा कलकत्ता फोहोर त थियो, तर ऐतिहासिक सहर हो होइन। र त्यहाँभित्र अङ्ग्रेजले बनाएको ती संरचनाहरू, त्यहाँभित्रका वातावरण मैत्री जुन चाहिँ हरित नगरको रूपमा चाहिँ जुन डिभाइडरमा रोपिएका ती फुलहरूले, त्यहाँ रुखहरूले त्यो ठाउँलाई अत्यन्त चाहिँ सहर अनुभव नगर्ने गरी बनाएको थियो। त्यस्तै यहाँ पनि बनाउन सकिन्छ र सरसफाइको कुरा आफ्नो ठाउँमा छ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। विशेष गरेर आजको यो श्रम संस्कृति पार्कको सुरक्षाको कुरा, सीसीटीभी कन्ट्रोल रुमको बारेमा जानकारी दिएँ र यो सँगै पदमार्गको पछिल्लो अवस्थाको बारेमा र मेयर हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ जेलमा पनि चर्चा हुँदो रहेछ भन्ने कुरा पनि यहाँलाई मैले जानकारी दिएँ। एकजना व्यक्तिसँग मैले कुराकानी गरेँ। यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।